Subject code 4441, NEB grade 12, 2081 2024, Health and Physical Education new course question paper. Time 3 hours, full marks 75। यहाँ तीनवटा समूहहरू रहेका छन्। समूह क मा 11वटा प्रश्नहरू र प्रत्येक प्रश्नको अङ्कभार 1 गरी जम्मा समूह क को कुल अङ्कभार 11 रहेको छ। त्यस्तै गरी समूह ख मा 8वटा प्रश्नहरू, प्रत्येक प्रश्नको अङ्कभार 5 गरी जम्मा 40 रहेको छ र समूह ग मा दुईवटा प्रश्नहरू, प्रत्येक प्रश्नको अङ्कभार 12 गरी जम्मा अङ्कभार 24 रहेको छ। सबै प्रश्नको उत्तर दिनुहोस्। समूह क अति संक्षिप्त उत्तरात्मक प्रश्नहरू, marks 11 into 1 equal to 11। Question number 1, स्वस्थकर यौन व्यवहारका कुनै दुई तरिकाहरू उल्लेख गर्नुहोस्। क्वेसन नम्बर 2, शारीरिक तन्दुरुस्तीको अर्थ एक वाक्यमा लेख्नुहोस्। क्वेसन नम्बर 3, जलवायु परिवर्तनले स्वास्थ्यमा पारेको कुनै एक असर उल्लेख गर्नुहोस्। क्वेसन नम्बर 4, अधिक विषादी प्रयोग गरेका तरकारी सेवनबाट बच्ने कुनै एक उपाय सुझाउनुहोस्। क्वेसन नम्बर 5, किशोर किशोरीहरूलाई पत्रु खानाबाट बचाउन तपाईँले गर्न सक्ने कुनै एक क्रियाकलाप उल्लेख गर्नुहोस्। क्वेसन नम्बर 6, शारीरिक व्यायामको समय र सोपछि रक्त सञ्चार प्रणालीमा देखिने कुनै एक परिवर्तन उल्लेख गर्नुहोस्। क्वेसन नम्बर 7, यौन हिंसाका कारण परिवारमा पर्न सक्ने कुनै दुई असरहरू उल्लेख गर्नुहोस्। क्वेसन नम्बर 8, कबड्डी खेल खेल्दा नाङ्लो बनाउँदा हुने कुनै एक फाइदा लेख्नुहोस्। क्वेसन नम्बर 9, भलिबल, फुटबल र बास्केटबल मध्ये एक खेल छनौट गर्नुहोस् र त्यसका कुनै दुईवटा नियमहरू उल्लेख गर्नुहोस्। क्वेसन नम्बर 10, उफ्रने खेलका कुनै दुई प्रकारहरू उल्लेख गर्नुहोस्। क्वेसन नम्बर 11, हाई जम्प र लङ जम्प बीचमा कुनै दुई भिन्नता देखाउनुहोस्। समूह ख संक्षिप्त उत्तरात्मक प्रश्नहरू, marks 8 into 5 equal to 40। Question number 12, स्वास्थ्य प्रवर्धक विद्यालयलाई परिभाषित गर्दै यसका कुनै चार फाइदाहरू उल्लेख गर्नुहोस्। Marks 4 + 4। Question number 13, तपाईँको समुदायमा विद्यालय कुनै दुई सामुदायिक स्वास्थ्य समस्याहरूको छोटो व्याख्या गर्नुहोस्। क्वेसन नम्बर 14, सहरी क्षेत्रमा वायु प्रदूषण कम गर्ने कुनै दुई उपायहरूको व्याख्या गर्नुहोस्। अथवा प्रश्न, ग्रामीण क्षेत्र वायु प्रदूषणबाट बच्नुका कुनै दुई कारणहरूको व्याख्या गर्नुहोस्। क्वेसन नम्बर 15, मानौ तपाईँको विद्यालयमा चमेना गृह छ। तरकारी काट्दा एकजना कामदारको हत्केला चक्कुले काट्यो। उनले स्वास्थ्य शिक्षाका शिक्षकलाई प्राथमिक उपचार गर्न अनुरोध गरे र उहाँले प्राथमिक उपचार गर्नुभयो। त्यो कुरा तपाईँले अवलोकन गरिरहनु भएको छ। अब तपाईँले उहाँले गरेको प्राथमिक उपचारको मूल्याङ्कन कसरी गर्नुहुन्छ? कुनै 5 आधारहरू उल्लेख गर्नुहोस्। क्वेसन नम्बर 16, कबड्डी खेलका शरीर तताउने कुनै 5 क्रियाकलापहरूको छोटो व्याख्या गर्नुहोस्। क्वेसन नम्बर 17, भलिबल, फुटबल र बास्केटबल मध्ये कुनै एक खेलको कोर्ट निर्माण गर्न उपयुक्त नापको साइड लाइन र इन्ड लाइनको चित्र कोर्नुहोस्। क्वेसन नम्बर 18, म्याराथन दौड कसरी सञ्चालन गर्नुहुन्छ स्पष्ट पार्नुहोस्। अथवा प्रश्न, 100 मिटर लम्बाइको दौड सञ्चालन गर्न उपयुक्त नापको एउटा मात्रै गल्ली भएको दौडपथ निर्माण गर्नुहोस्। क्वेसन नम्बर 19, खेलाडीहरूका लागि खेल मनोविज्ञानको महत्त्व 5 बुँदामा विश्लेषण गर्नुहोस्। समूह ग विस्तृत उत्तरात्मक प्रश्नहरू, marks 3 into 8 equal to 24। Question number 20, खेलसँग सम्बन्धित शारीरिक तन्दुरुस्ती भनेको के हो? शारीरिक व्यायामको समय र सोपछि श्वास प्रश्वास प्रणालीमा आउने कुनै 4 परिवर्तनहरू उदाहरणसहित व्याख्या गर्नुहोस्। क्वेसन नम्बर 21, पछिल्ला दिनहरूमा सहरी क्षेत्रमा नसर्ने रोगको व्यापकता दर दिन प्रतिदिन बढ्दै गएको छ। यस्तो समस्यालाई समाधान गर्न उपयुक्त 4 उपायहरू उदाहरणसहित व्याख्या गर्नुहोस्। क्वेसन नम्बर 22, पश्चिमा संस्कारको प्रभावले प्रेम र रोमान्टिक सम्बन्धका कारण खास गरी ठुला सहरहरूमा विवाह पूर्वसँगै बस्ने चलन बढ्दो छ, जसका कारण विवाह पूर्व गर्भधारण गर्ने र पतन गर्ने अभ्यास पनि बढ्दो मात्रामा छ। यसलाई कम गर्ने कुनै 4 उपायहरू उदाहरणसहित व्याख्या गर्नुहोस्। अथवा प्रश्न, नेपाली समाजका यौनिक अल्पसंख्यकहरूले भोग्नु परेका दुई समस्या र सो समस्या समाधानका कुनै दुई उपायहरू उदाहरणसहित व्याख्या गर्नुहोस्। कक्षा 12 का जुनसुकै विषयका प्रश्नपत्रहरू चाहिएमा we learn together 1 M को playlist +2 or class 11 and 12 materials and question पेपरमा गई खोज्नुहोला र ती प्रश्नपत्रहरूको सहायताले प्रिपरेसन राम्रो गरी इक्जाम राम्रो गर्नुहोला। We learn together 1M भित्रका सम्पूर्ण भिडियोहरूलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्दै जानुहोला र तपाईँको कुनै जिज्ञासा भए कमेन्टमा लेख्दै जानुहोला। धन्यवाद।